नेपालले तेस्रो मुलुक विद्युत निर्यातमा फड्को मारेको छ। यसअघि भारतसँग मात्रै विद्युत व्यापार सम्झौता भएर आयात निर्यात हुँदै आएकोमा अब बंगलादेशमा पनि नेपालको विद्युत निर्यात सुरु भएको छ। गत पुसमा नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको थियो। त्यससँगै नेपालबाट भारतमा आगामी 10 वर्षभित्र 10,000 मेगावाट विद्युत निर्यातको ढोका खुलेको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जाँदा 2080 जेठ 17 गतेका दिन 10,000 मेगावाट विद्युत निर्यात सम्बन्धी प्रारम्भिक सम्झौता भएको थियो। प्रचण्ड सरकारकै पालामा बंगलादेशमा पनि 10 वर्षभित्र 5,000 मेगावाट विद्युत निर्यातको पहल थालिएको थियो। भारतको बाटो हुँदै बंगलादेश बिजुली निर्यातबारे औपचारिक सम्झौता गत असोज 17 गते भयो। सम्झौता अनुसार शुक्रबार नेपालबाट 40 मेगावाट विद्युत बंगलादेश निर्यात शुभारम्भ गरिएको थियो। शुक्रबार भर्चुअल माध्यमबाट नेपाल सरकारका ऊर्जा मन्त्री दीपक खड्का, भारत सरकारका विद्युत मन्त्री मनोहर लाल खट्टर र बंगलादेशी ऊर्जा जलस्रोत मन्त्रालयका सल्लाहकार मोहम्मद फजुल कबिरले उक्त विद्युत निर्यातको औपचारिक शुभारम्भ गरेका हुन्। भारतको बाटो हुँदै तेस्रो मुलुक बंगलादेशसम्म विद्युत निर्यातका लागि गत असोजमा त्रिदेशीय सहमति भएको थियो। सोही अनुसार पहिलोपटक नेपालले 40 मेगावाट विद्युत बंगलादेशमा निर्यात गरेको हो। शुभारम्भ कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री खड्काले बंगलादेशमा विद्युत निर्यात सुरु हुनु दक्षिण एसियामा विद्युत व्यापारका लागि कोशे ढुङ्गा साबित भएको बताएका छन्।
The first ever export of 20 megawatts of hydropower from Nepal to Bangladesh via the Indian grid. This milestone is a reflection of our shared vision for a sustainable and interconnected energy future in South Asia. The sign of the tripartite power sale agreement on October 3, 2024 between Nepal Electricity Authority, Bangladesh Power Development Board and NTPC Bidyut Byapar Nigam Limited has paved the way for this achievement.
सम्झौता अनुसार नेपाल विद्युत प्राधिकरणले प्रति युनिट करिब 8 रुपियाँ 64 पैसाका दरले बंगलादेशलाई विद्युत निर्यात गरेको हो। बंगलादेश विद्युत निर्यात गर्दा भारतको एनटीपीसी विद्युत व्यापार निगम लिमिटेडको प्रसारण लाइन प्रयोग गरे बापत व्हिलिङ चार्ज बंगलादेशी कम्पनीले तिर्नेछ। नेपाल र भारत बीचको पहिलो अन्तर्राष्ट्रिय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेशनमा विद्युत पुग्छ। त्यसपछि मुजफ्फरपुर सबस्टेशनबाट भारतको प्रसारण लाइन मार्फत बंगलादेशी प्रसारण लाइनसम्म विद्युत लगिन्छ। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात मध्याह्न 12:30 बजेबाट सुरु भइसकेको प्राधिकरणले जनाएको छ। तर यस वर्षका लागि निर्यात गरिने विद्युत शुक्रबार राति 12 बजेसम्मका लागि मात्रै हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15बाट पुनः बंगलादेशतर्फ 40 मेगावाट विद्युत निर्यात गरिनेछ। हिउँदको सुक्खायाममा नेपालसँग पर्याप्त विद्युत नहुने भएकोले हिउँदमा निर्यात गर्न सक्दैन। यससँगै प्रमुख प्रतिपक्षी दलका नेता एवं माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बंगलादेश विद्युत निर्यातको स्वागत गरेका छन्। उनले विद्युत निर्यात बढ्दै जाँदा मुलुकको आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरेका छन्। पहिलोपटक नेपालबाट बंगलादेशमा विद्युत निर्यात सुरु भएको खबरले आफू खुसी भएको भन्दै उनले अघिल्लो जेठमा प्रधानमन्त्रीका रूपमा गएको आफ्नो भारत भ्रमण सम्झिए। त्यतिबेला नेपालबाट बंगलादेशमा विद्युत निर्यात गर्नका लागि भारत सरकार सहमत भएको उनको भनाइ छ। भारतको केन्द्रीय विद्युत नियमन आयोगले नेपालको बिजुली बंगलादेश निर्यात गर्न अनुमति दिएपछि नै शुक्रबार नेपाल विद्युत प्राधिकरणले विद्युत निर्यात गर्न सम्भव भएको हो। नेपालले सन् 2030 सम्ममा 28,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य लिएको छ। सन् 2034-35 सम्मका लागि 10,000 मेगावाट भारतमा र 5,000 मेगावाट बंगलादेशमा गरी 15,000 मेगावाट विद्युत निर्यातको लक्ष्य लिएको छ। यससँगै उत्तरतर्फ चीनमा पनि नेपालको विद्युत निर्यात गर्ने बारे सम्भाव्यता अध्ययन भएको छ र पहल पनि जारी छ। तर विदेशी लगानी भित्रन नसक्नु, स्वदेशी लगानी पर्याप्त नहुनु र राजनैतिक अस्थिरता लगायत विविध कारणले नेपालले विद्युत उत्पादन र व्यापारको दीर्घकालीन लक्ष्य हासिल गर्न सक्नेमा भने शङ्का कायमै छ।